आफ्नो हृदय तयार गर्नु वचनको निम्ति। परमेश्वरलाई भन्नु, परमेश्वर आफ्नो वचनद्वारा मसँग कुरा गर्नुहोस्। तपाईँको वचनद्वारा म 100 गुणा फल फलाउँ। तपाईँको वचन म भित्र आओस्, तपाईँको वचनले मेरो हृदयमा ठाउँ पाओस् र मलाई स्थिर राखोस्। म कहिल्यै नलडु, म कहिल्यै नखसु। येशूको नाउँमा तपाईँको वचनद्वारा म शक्तिशाली र सामर्थी बनौँ। सबैले भन्नेछौँ आमेन। अब सुन्नु, आँखाहरू खोल्नु। हामी धेरै बेर बस्दैनौँ, मेरो हल्का स्वर पनि सुन्नुभएको होला, मलाई हल्का रेस्ट चाहिएको छ। त्यहाँ केसम्म हुन्थ्यो भन्दा सङ्गति गऱ्यो दिनभरि, दिनभरि सङ्गति गरेपछि कतिलाई थाहा पाउँथ्यो कि गुरुबा त यो होटलमा हुनुहुन्छ, होटल नम्बर यति हो। सुत्ने बेलामा राति होटलको बाहिर आएर ढोका ढकढकाउँथे कति मान्छे आएर। मैले नि राति यति राति कसले ढोका ढकढका छ। मोबाइल हेर्दाखेरि मोबाइल मसँग मेसेन्जरमा एड हुनेले मेसेन्जरमा, वाट्सएपमा हुनेले वाट्सएपमा नम्बर मागेर कता कताबाट गुरुबा हामी प्रार्थना रिसिभ गर्न आएको, तपाईँको रुम बाहिर छौँ, तपाईँले ढोका खोलेन भने हामी यहीँ बस्छौँ रातभरि। अनि तिनीहरूको लागि ढोका खोल्थे, फेरि आउँथे भित्र। उनीहरूको बिचरा तिर्सना थियो, कति धेरै तिर्खा लागेको थियो परमेश्वरको उपस्थितिको लागि। फेरि उहाँहरूको लागि प्रार्थना, फेरि एउटालाई प्रार्थना गरेपछि अर्कोले थाहा पाएर अर्को आइहाल्थे। अति शरीर यस्तो थाक्यो कि हालेलुया। तर परमेश्वरको अद्भुत महिमा प्रकट भयो। दुष्ट आत्मा कुल्चिने, दुष्ट आत्मालाई यसरी कुल्चिनु भयो परमेश्वरले कि अब त्यो उठ्दैन त्यहाँबाट, पुच्छर पनि हल्लिँदैन त्यसको। र त्यस ठाउँमा जे सुनिन्छ असल कुराहरू मात्रै सुनिन्छ, परमेश्वरको महिमाको कुराहरू मात्रै। हालेलुया। अब सुनौँ वचनको लागि। हेर्नु, येशूले भन्नुभयो म र मेरो पिता एक हौँ। ध्यान दिएर सुन्नु होला। येशू जब संसारमा आउनुभयो उहाँले भन्नुभयो म र मेरो पिता एक हौँ। मेरो पिताले जे गरेको देख्छु म त्यही गर्छु, मेरो पिताले जे बोलेको सुन्छु म त्यही बोल्छु। म र मेरो पिता एक हौँ। प्रभु येशू जब संसारमा आउनुभएको थियो उहाँले यो कुरा जुन मैले भर्खर भने यसमा स्ट्यान्ड लिनुहुन्थ्यो। अब र येशूले भन्नुहुन्छ, हेर तिमीहरू ममा र म पितामा एक हुनेछौ र महिमा प्रकट हुनेछ। तिमीहरू एकार्कासँग एक हौ, तिमीहरू मसँग एक हौ र म मेरो पितासँग एक हुन्छु र त्यसपछि महिमा प्रकट हुन्छ। जब पनि तपाईँ बिहान उठ्नुहुन्छ, बाइबल पढ्नुहुन्छ र तपाईँको केही कामहरू तपाईँले गर्दै हुनुहुन्छ, तपाईँको केही योजना छ, त्यति बेला तपाईँ खडा भएर भन्ने हो म र प्रभु येशू एक हौँ। जे प्रभु येशूले गर्न सक्नुहुन्छ त्यो मैले पनि गर्न सक्छु। यो बन्द भएको ढोका मेरो लागि खुल्छ। यो असम्भव परिस्थिति येशू हुनुभएको भए सम्भव गर्नुहुन्थ्यो, मेरो जीवनबाट पनि यो असम्भव परिस्थिति सम्भव हुन्छ। म र प्रभु येशू एक हौँ। तपाईँले आफ्नो शक्ति बुझ्न जरुरी छ। जो मान्छेले आफैलाई चिन्छ त्यो शक्तिशाली मान्छे हो। परिस्थिति अवस्था जेसुकै होस् तपाईँले भन्न सक्नुपर्छ म र प्रभु येशू एक हौँ। मैले वचन प्रचार गरेँ, खतरा ठुल्ठुलो वचन प्रचार, मानौ कि भर्खरको भर्खर येशू आएर यहाँ चमत्कार गरिदिनुहुन्छ। वचन सुन्नेहरूलाई त्यस्तै लाग्यो। कतिले मलाई भन्छन् पनि धेरै ठाउँहरूमा कि चमत्कार भएन भने के गर्नुहुन्छ। विशेष गरी अगुवाहरूले, लिडरहरूले भन्छन् कि उमेश तपाईँ बोल्नुहुन्छ चङ्गाई कार्यक्रममा, त्यस्तो बोल्दाखेरि चमत्कार भएन भने के गर्नुहुन्छ? मैले भने म र मेरो प्रभु येशू एक हौँ। येशूले आफूलाई चिन्नुहुन्छ, मैले आफूलाई चिन्छु र म र मेरो प्रभु येशू एक हौँ। चमत्कार हुन्छ जसरी पनि। तपाईँलाई थाहा छ चङ्गाई कार्यक्रमहरूमा कति मान्छेहरू चमत्कार हेर्न भनेर आउँछन्, कति मान्छेहरू यस्तो पनि हुन्छन् कि चमत्कार भएन भने जानेछु मैले, त्यसपछि यिनीहरूको कुरा काट्ने हो कि विरोध गर्ने हो कि मलाई थाहा छ। तपाईँ आफ्नो भविष्यको लागि निश्चित रहेर, निर्धक्क रहेर, बलियो भएर खडा हुनुहोस्। अवस्था जस्तो भए पनि प्रभु येशूको लागि पनि नराम्रो अवस्था थियो। उहाँ जब रुनुभयो, रुँदाखेरि पसिना रगत भएर निस्क्यो, आँसु रगत भएर निस्क्यो, बहुत धेरै प्रेसर र कष्ट थियो उहाँलाई। तर उहाँले भन्नुहुन्थ्यो मेरो पिता र म एक हो। कष्ट हुँदै हुन्न भनेको होइन, तर हरेक कष्टमा तपाईँलाई थाहा हुनुपर्छ कि म र मेरो प्रभु एक हौँ। प्रभु ममा हुनुहुन्छ, म उहाँमा छु, उहाँ मेरो हृदयमा, म उहाँको हृदयमा, म र मेरो प्रभु येशू एक हौँ। यो मेरो रहस्य हो। हेर्नु, मलाई रुगा लागेको छ, तपाईँ बिमारी भयो भने तपाईँ निको हुन्छ। किन? म र प्रभु येशू एक हौँ। कति कुराहरू छ जो परमेश्वर बोलिराख्नु भएको छ र मैले लेखिराखेको छु, त्यो जोड्न बाँकी छ। विभिन्न कुराहरू ल्याएर जोड्नुहुन्छ उहाँले र थाहा हुन्छ के गर्ने हो। यति ठुलो महिमा प्रकट हुन्छ परमेश्वरले नेपालमा पनि गर्नुहुन्छ। किन? किन भन्दा म र प्रभु येशू एक हो। म येशू हो भन्न खोजेको होइन। तपाईँले यो विश्वास गर्दै गर्दा तपाईँ येशू हो भन्न खोजेको होइन। प्रभु येशू पिता होइन, तर पिता स्वर्गमा विराजमान हुनुहुन्छ र पिताले उहाँलाई पठाउनु भयो, तर उहाँले भन्नुहुन्छ म र मेरो पिता एक हौँ।
त्यस्तै येशूले भन्नुभयो म संसारको ज्योति हो, र पछि चेलाहरूलाई भन्नुहुन्छ हेर चेलाहरू, मलाई विश्वास गर्नेहरू, तिमीहरू संसारको ज्योति हौ। किन? किन भन्दा हामी र प्रभु येशू एक हौँ। तपाईँले आफ्नो बिजनेसको लागि, आफ्नो सेवकाईको लागि, आफ्नो घर बनाउने कामको लागि, आफ्नो मिसन, भिजन, असाइनमेन्ट, जिम्मेवारी जे पनि छ तपाईँको भविष्यमा, त्यसको विषयमा सोच्दाखेरि प्रार्थना गर्दै यसरी प्रार्थना गर्नुपर्छ, मनमा त्यो विश्वास हुनुपर्छ कि म र प्रभु येशू एक हौँ। ममा कमजोरी होला, ठिकै छ, तर म र प्रभु येशू एक हौँ। कहिले कहिले म चिप्लेर लड्छु, तर प्रभु येशू र म एक हो। हालेलुया। प्रभु येशू र तपाईँ एक हो। येशूले समस्या कष्ट सबै जित्नुभयो र आफ्नो लागि उहाँले यस्तो ठुलो राज्य तयार गर्नुभएको छ। तपाईँ र प्रभु येशू एक हो। तपाईँले एउटा घर बनाउन किन सक्नुहुन्न? तपाईँभित्र हुनेले राज्य बनाउनु भएको छ, तपाईँले घर बनाउन सक्नुहुन्न? तपाईँभित्र हुनेले दुष्ट आत्मालाई, नर्कलाई सदाको लागि जित्नुभएको छ। तपाईँको विरुद्धमा लडिराख्ने त्यो दुई चारवटा दुष्ट आत्मा, कुनै तन्त्र मन्त्र, गरिबीको श्राप, त्यो तपाईँले जित्नुहुन्छ। तपाईँ र प्रभु येशू एक हो। उहाँले भन्नुभयो ममा लागिरह, मबाट टाढा रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ। जसरी म पितामा छु तिमीहरू ममा, र त्यसरी तिमीहरूले फल फलाउँछौ। प्रभु येशू र तपाईँ हामी एक हो। यो हाम्रो विश्वासको आत्माले कति मद्दत गर्छ त्यसमा भर पर्छ। अब मैले कति विश्वास गर्छु यो कुरालाई? मैले त धेरै विश्वास गर्छु। मैले बाइबल पढ्दै गर्दाखेरि मैले बाइबल मात्रै पढ्दैन, तर मेरो मनमा हुन्छ कि प्रभु तपाईँ र म एक हो। म यहाँ वचन बोल्न आएको छु, वचन मात्रै बोलिराखेको छैन, मेरो आत्माले गवाई दिन्छ म र प्रभु येशू एक हो। बुझ्दै हुनुहुन्छ? आँखाहरू बन्द गर्नु, हात उचाल्नु, भन्नु प्रभु येशू तपाईँ र म एक हौँ। जसरी तपाईँ पितामा हुनुहुन्छ र पिता तपाईँमा हुनुहुन्छ, म तपाईँमा छु र तपाईँ ममा हुनुहुन्छ। म र तपाईँ एक हौँ। येशूको नाउँमा तपाईँ संसारको ज्योति हुनुहुन्छ र म पनि संसारको ज्योति हो। किन भन्दा तपाईँ र म एक हौँ। आमेन। सुशीलाको लागि भविष्यवाणी हुँदाखेरि हुनुहुन्थ्यो तपाईँहरू? आज छैन यहाँ। त्यसलाई मैले भनेको थिएँ पुरा डिटेलमा कि परमेश्वरले ढोका खोल्नुहुन्छ। तपाईँहरू हुनुहुँदैन, एउटा क्वायरको बहिनी याद थियो, तिमी जापान जान्छौ हो, परमेश्वरले जापानको लागि ढोकाहरू खोल्नुहुन्छ र विभिन्न कुराहरू जुन तपाईँले सुन्नुभयो होला, म दोहोऱ्याउन चाहन्न। म जब भुटानबाट नेपाल आएँ, जब म नेपाल आएँ, नेपाल आउने बित्तिकै म काठमाडौँमा हुँदाखेरि उसले मलाई म्यासेज लेख्यो, भन्छ पास्टर बुवा मेरो कामहरू कति स्पिड बन्यो, म यो शुक्रबार हुँदैन होला, काठमाडौँ जानुपर्छ होला शुक्रबार शनिबार केही दिनको लागि, अनि अब छिटै कति टाइम लाग्छ म तपाईँलाई भन्नेछु, म जापान जाँदैछु, मेरो कामहरू बन्न लाग्यो, यति अलमोस्ट अलिकति मात्रै काम छ, अलमोस्ट सबै बनिसक्यो। र त्यो हुनभन्दा पहिला मैले भनेको यही तपाईँहरू सामने खडा गराएर, मैले त्यो कसरी थाहा पाएको थाहा छ? म र प्रभु येशू एक हो। जब तपाईँ र प्रभु एक हुनुहुन्छ, तपाईँभित्र उहाँ सोच्नुहुन्छ। कहिले कहिले तपाईँको सोच तपाईँको हुँदैन, प्रभु येशूको हुन्छ। किन भन्दा उहाँ अब तपाईँमा आउनुभयो र तपाईँभित्र बसेर सोच्दै हुनुहुन्छ, किन भन्दा तपाईँ र प्रभु एक हो। हालेलुया। अब सुन्नु ध्यान दिएर, वचनमा लेखेको छ दानियललाई झुटो आरोप लाएर सिंहको खोरमा हालिदिए। दानियललाई सिंहको खोरमा राख्दाखेरि त्यो परमेश्वरलाई पुरा विश्वास गरेर निडरता र शक्तिशाली सामर्थ्यको साथ हृदय बलियो बनाएर जान्छ। मऱ्यो भने मरिहाले, मरेन भने प्रभु ममा हुनुहुन्छ, म प्रभुमा छु। सिंहले उसलाई खाँदैन। खाल्टोमा फालियो, गुफामा फालियो सिंहको, तर त्यहाँबाट त्यसलाई निकालेर त्यसको दुश्मनहरू सबैलाई नाश गरेर राजाले दानियललाई झन् ठुलो इनाम दिन्छ, झन् ठुलो पोजिसन दिन्छ। जब प्रभु र तपाईँ एक हुनुहुन्छ यही हुन्छ। प्रभु येशू पितामा हुनुहुन्छ, पिता प्रभु येशुमा हुनुहुन्छ। प्रभु येशू मर्नुभयो, गाडिनुभयो, वचनमा लेखेको छ उहाँ नर्कसम्मै होचिनुभयो। मृत्युमा हुँदाखेरि उहाँ नर्कमा जानुभयो र नर्कमा मृत्युको र नर्कका साँचहरू लिएर बौरी उठ्नुभयो। पत्रुसले लेख्छन् प्रभु येशू जो अति उच्चमा हुनुहुन्छ उहाँलाई होचाइयो, मृत्युसम्मै, पातालसम्मै, नर्कसम्मै होचाइयो। यति होचिनु पर्यो। तर पिता उहाँमा हुनुहुन्छ, उहाँ पितामा हुनुहुन्छ। पिताले उहाँलाई उठाउनु भयो, सबै नामहरूमाथि उच्च नाम दिनुभयो। दानियललाई परमेश्वरले सिंहको खोरमा जाने अनुमति दिनुभयो। उसको विरुद्धमा योजना गरियो, उसलाई एकदम तलभन्दा तल तल खसालियो, मानव अब त्यो मर्छ। तर दानियल प्रभुमा थियो, प्रभु दानियलमा हुनुहुन्थ्यो। प्रभुले त्यसलाई खोरबाट निकाल्नुभयो। खोरबाट निस्केपछि त्यसको सबै विरोधीहरूको सामने त्यसलाई झन् उच्चमा राख्नुभयो। त्यसको विरोधीहरू कति नाश भए। बुझ्दै हुनुहुन्छ? तपाईँ प्रभुमा हुनुहोस् र प्रभु तपाईँमा। बिहानै जब उठ्नुहुन्छ, प्रार्थना गर्दै, आराधना गर्दै, बाइबल पढ्दै तपाईँलाई थाहा होस् तपाईँ प्रभुमा हुनुहुन्छ, प्रभु तपाईँमा हुनुहुन्छ। त्यसपछि कुन दुष्ट आत्माले तपाईँलाई छुन्छ? त्यसपछि कुन तन्त्र मन्त्रको शक्तिले तपाईँको विरुद्धमा खडा हुने? जो प्रभुभित्र छ र प्रभु त्यसभित्र हुनुहुन्छ र बाइबल पढ्न आउँछ, त्यसलाई प्रार्थना गर्न आउँछ, आराधना गर्न आउँछ, दुष्ट आत्माले त्यसलाई छुँदाखेरि परमेश्वरलाई छोएको। कसैले परमेश्वरको मुटुलाई छोयो भने परमेश्वरले त्यसलाई बाँकी राख्नुहुन्न। त्यसको तपाईँको विरुद्ध खडा हुने सबैलाई परमेश्वरले खसाल्नुहुन्छ। उसको खानदानसम्मलाई होच्याउन सक्नुहुन्छ। सात पुस्ता। तपाईँ प्रभुमा हुनुभयो र प्रभु तपाईँमा हुनुभयो भने आफ्नो परिस्थितिहरूलाई, आफ्नो नराम्रो अवस्थाहरूलाई कहिले पनि दिमागमा चढ्न नदिनुहोस्। त्यो नराम्रो परिस्थितिले जे भने पनि तपाईँको आत्माले भनेको सुन्नु। तपाईँको आत्माले के भन्छ सधैँ? तपाईँ प्रभुमा हुनुहुन्छ, प्रभु तपाईँमा हुनुहुन्छ। वचनमा लेखेको छ, हामीलाई दिएको पवित्र आत्मा जो स्वयं परमेश्वरको आत्मा हुनुहुन्छ, उहाँ हामीभित्र हुनुहुन्छ। किन दिएको? यो प्रमाण गर्नको लागि कि हामी प्रभुभित्र छौँ र प्रभु हामीभित्र हुनुहुन्छ। यो शक्ति हो। जब मैले तपाईँमाथि हात राख्छु, मैले हात राखेको होइन, म प्रभुमा छु, प्रभु म भित्र हुनुहुन्छ, म भित्रबाट उहाँले हात राख्दै हुनुहुन्छ। मलाई रुगा लागेको भए पनि तपाईँलाई निको पार्नुहुन्छ उहाँले। यो सामर्थ्य हो। नराम्रो परिस्थिति, नराम्रो अवस्था, दुर्घटना, नराम्रो अवस्था, यो भाइरस आउला, विपत्ति आउला, अनिकाल आउला, भूकम्प आउला, त्यति बेला तपाईँको मनमा हुनुपर्छ म प्रभुमा छु, प्रभु ममा हुनुहुन्छ। नराम्रो परिस्थितिले उनीहरूलाई असर गर्छ, तपाईँलाई गर्दैन। तपाईँ झन् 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 उचालिँदै जानुहुन्छ। किन भन्दा तपाईँमा प्रभु हुनुहुन्छ। यो रहस्य हो, यो शक्ति हो, एउटा सामर्थ्य हो जो हाम्रो विश्वासद्वारा आउँछ। जसले मनमा साँचो हृदयले विश्वास गर्न सक्यो त्यो प्रभुमा छ र प्रभु त्यसमा हुनुहुन्छ। हालेलुया। पहिला पहिला म जब नयाँ नयाँ हुर्किँदै थिएँ प्रभुमा, मैले के भन्थेँ? मैले भन्थेँ, परमेश्वर मेरो हातमा तपाईँ हुनुहुन्छ, मेरो आँखामा तपाईँ हुनुहुन्छ, मेरो दिमागमा तपाईँ हुनुहुन्छ, मेरो मुटुमा तपाईँ हुनुहुन्छ, मेरो मनमा तपाईँ हुनुहुन्छ, मेरो किडनिजहरूमा तपाईँ हुनुहुन्छ, मेरो पेटमा तपाईँ हुनुहुन्छ। म तपाईँमा छु, तपाईँ ममा हुनुहुन्छ। मेरो आत्मा, प्राण, शरीर सबै तपाईँले ढाकिएको छ। तपाईँ ममा हुनुहुन्छ, म तपाईँमा छु। यो रहस्य हो। तपाईँले त्यस्तो बोल्दै गर्दाखेरि थाहा पाउनुहुन्छ तपाईँको शरीरलाई लाग्नुपर्ने त्यो जटिल रोगहरू जो अरूलाई लागेको छ त्यो लाग्दैन तपाईँलाई। आँखाहरू बन्द गरेर एकचोटि यो वचनलाई मनन गर्नु आफ्नो हृदयमा। परमेश्वरलाई भन्नु तपाईँ उहाँमा हुनुहुन्छ र उहाँ तपाईँमा हुनुहुन्छ। प्रार्थनाको जीवन तपाईँको बढ्दै जाओस्, बाइबल अध्ययनको जीवन तपाईँको बढ्दै जाओस्। तपाईँ खस्दा, चुक्दा, गल्ती हुँदा पनि याद गर्नुहोस् तपाईँ प्रभुमा हुनुहुन्छ र प्रभु तपाईँमा हुनुहुन्छ र त्यही प्रभुले त्यो सबै नराम्रो परिस्थितिहरू नाश गर्नुहुनेछ। हालेलुया। प्रभु येशूको नाममा माग्दछौँ, सबैले भन्नेछौँ आमेन। ध्यान दिनु होला, आँखाहरू खोल्नु, मसँग एक मन हुनु, ध्यान दिएर सुन्नु। पावललाई ढुङ्गाले हाने, वचनमा लेखेको छ उसलाई हाने र त्यो मरे तुल्य भयो। चेक गर्दाखेरि मर्यो। मर्यो कि भनेर त्यसलाई बोकेर सहरबाट बाहिर लगेर फाले र पावल एकछिनपछि उठ्छ र उठेर फेरि आफ्नो धुलो टकटकाएर अर्को सहरमा गएर प्रचार गर्छ। मानिसहरूले भन्छन् यसलाई त मारेर फालेको होइन हामीले। जब प्रभु तपाईँमा हुनुहुन्छ र तपाईँमा प्रभु हुनुहुन्छ, तपाईँ समयभन्दा पहिला मर्नै सक्नुहुन्न। कति मान्छेहरूले म मरे पनि हुन्थ्यो, यो यस्तो बिमारी जीवन जिउनुभन्दा म मरे पनि हुन्थ्यो। तपाईँलाई एक त बिमारी लाग्दैन, तपाईँ निको भएर परमेश्वरको राज्यमा बढ्दै जानुहुन्छ जब तपाईँ प्रभु हुनुहुन्छ। यो यस्तो आत्मिक सोच हो, यो यस्तो आत्मिक विश्वास हो जसले तपाईँलाई शक्ति दिन्छ आफूलाई निको पार्न, अरूलाई निको पार्न, दुष्ट आत्माहरू धपाउन। तपाईँको मनमा यो निश्चिन्त हुनुपर्छ। तपाईँको विरुद्धमा उठ्ने हात हतियारहरू परमेश्वरले त्यो सबै प्रयोग गरेर तपाईँकै लागि तपाईँको भलाइ उत्पन्न गर्नुहुन्छ जब तपाईँ प्रभुभित्र हुनुहुन्छ, जब तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ। यो त्यसरी सुरु हुन्छ। वचनमा लेखेको छ, मोसाले प्रार्थना गर्दाखेरि स्वर्गबाट परमेश्वर आउनुहुन्थ्यो बादलमा, र मोसाले प्रार्थना गर्ने भेट हुने पालमा परमेश्वरसँग कुरा गर्थ्यो। परमेश्वरसँग कुरा गरेर मोसा त्यहाँबाट गइहाल्थे। मोसा त्यहाँबाट गएपछि यहोशू चाहिँ त्यही बसिराख्थे। परमेश्वरको उपस्थिति मन पराएको भएर मोसा गइसकेपछि पनि प्रार्थना गर्न यहोशू अझै बसिराख्थे लामो समय। पछि यहोशू र परमेश्वरको सम्बन्ध यस्तो भयो, मोसासँग जस्तै भन्नुहुन्छ, म मोसासँग भए झैँ तेरो साथमा रहनेछु, तेरो साथ छोड्ने छैन, जीवनभरि तेरो शत्रुहरूको विरुद्धमा म खडा हुनेछु। किन भन्दा अब त्यो उपस्थितिभित्र घुस्न जानेको छ, प्रभुभित्र घुस्न जानेको छ। कति मान्छेहरू साँच्चै जनावरहरू, कुकुर बिरालोहरू जस्तै मर्छन्। तिनीहरूले गल्ती गरेर पाप गरेर होइन, कुनै बेला हिँड्दा हिँड्दा जसको पनि खुट्टा चिप्लेला, ठेस लाग्ला, लोट्ला, जानी नजानी झुक्किएर या कसरी हुन्छ गल्ती गर्ला त्यसले। तर कति मान्छेहरू परमेश्वरको उपस्थितिभित्र घुस्न नजानेको भएर, आफूलाई प्रभुसँग एक गर्न नजानेको भएर तिनीहरू साधारण मृत्यु मर्छन्। साधारण मृत्यु भनेको मानव यिनीहरूको मृत्यु देखेर लाग्छ यिनीहरूको जीवनबाट परमेश्वरले केही महिमा लिनु भएन। कुकुर बिरालो मरे जस्तै सङ्गतिमा सुत्नुहुन्छ तिनीहरूलाई, घरमा प्रार्थना गर्न सक्दैनन्, बाइबल पढ्न सक्दैनन्। मैले तपाईँलाई धेरै भनेको छु र फेरि भन्छु, मैले जब बाइबल पढ्न सुरु गर्छु, मैले कहिले कहिले 30-40वटा अध्याय पढिदिन्छु। 30-40वटा अध्याय पढेको पढाइ पढेको पढाइ पढेको पढाइ 30वटा सक्यो, 40वटा सक्यो एक दिनमा। म त्यही भएर उहाँभित्र छु, उहाँ म भित्र हुनुहुन्छ। कति मान्छेहरू चर्को स्वरको वचन सुनेनन्, पास्टर बोले हे हो, हे हो गरेर कराएर वचन बोलेनन् भने तिनीहरू मस्त निदाउँछन्। त्यसरी थाहा हुन्छ तपाईँ प्रभुमा हुनुहुन्न र प्रभु तपाईँमा हुनुहुन्न। तपाईँलाई के लाग्छ, बहुत जोड जोडले चर्को स्वरमा कराउने पास्टरहरू खतरा शक्तिशाली होलान्? कति व्यक्तिहरू हो शक्तिशाली छन्, तर कति व्यक्तिहरू नाटक गर्छन् देखाउनको लागि कि म शक्तिशाली छु। कसरी देखाऊँ? हात राखेर प्रार्थना गर्दाखेरि चमत्कार हुँदैन, दुष्टात्मा धपाउन सक्दैनन्। अब एउटा मौका यही हो, टेबल ठटाई ठटाई माइक फुट्ने गरी गरौँ। अनि त्यति बेला मान्छेले आँखा खोलेर तर्सी तर्सी भए पनि कति शक्तिशाली वचन हो गरेर सुन्छन्। तर जब परमेश्वरको आत्माले अगुवाई गर्नुहुन्छ र जाँच गर्न चाहनुहुन्छ र पास्टर बुवा मजाले बोलिराखेको हुन्छन् र त्यति बेला मान्छे सुतिराखेको हुन्छन्, एउटा वचन पनि याद छैन, सुरुदेखि लास्टसम्म के बोले केही पनि याद छैन, अलिकति पनि नै। आज क्यारेक्टर पनि कुन युज गरियो, परमेश्वरले को व्यक्तिको नाम प्रयोग गर्नुभयो, दानियल भन्ने पनि याद हुँदैन। तपाईँ प्रभुमा हुनुहुन्न, प्रभु तपाईँमा हुनुहुन्न। तपाईँले धोका खानुहुन्छ, अरू मान्छे उचालिँदै गरेको तपाईँले हेर्नुहुन्छ। घरमा तपाईँलाई बाइबल पढ्न आउँदैन, प्रार्थना गर्न आउँदैन। म यहाँ चर्चमा प्रार्थना गर्न आउँछु, झ्यालढोका खोलेरै लाइट अन गरेर म यहाँ उभिएर हिँडेर प्रार्थना गर्छु, राउन्ड राउन्ड घुमेर। यो मान्छेले हेर्छन्, भन्छन् यो के गर्दैछन्, एक्सर्साइज हो कि के हो, बाहिर पानी परेर यहाँ रनिङ गर्दैछ क्या यो पास्टर। कति घन्टा, 3 घन्टा 4 घन्टा म हिँडेको हिँडै हिँडेको हिँडै प्रार्थना गर्दै यत्तिकै, कहिले चर्को स्वरमा, कहिले गीत गाउँदै, कहिले केही नबोलेर मनमा नै। अनि लाइट अन हुन्छ, गर्दा गर्दा रात हुन्छ, फेरि अँध्यारो हुन्छ, लाइट बल्दाखेरि फेरि बाहिरबाट देखिन्छ, मान्छेले हेर्छन् यो बाटो हिँड्दाखेरि। मैले नै हेर, म प्रभुमा छु, प्रभु ममा हुनुहुन्छ। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? प्रार्थना गर्न लाग्नुभयो, सिक्नुभयो, बाइबल पढ्न सिक्नुभयो र तपाईँले प्रभुको उपस्थिति महसुस गरेर अब भित्र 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 पस्न लाग्नुभयो। त्यो तपाईँको सामर्थ्य हो, त्यो तपाईँको शक्ति हो। समयभन्दा पहिला तपाईँको जीवनमा शैतानले केही पनि गर्न सक्दैन। तपाईँ मर्दै मर्नुहुन्न, गरिबीको श्राप तोड्नुहुन्छ, मान्छेहरूको सामने परमेश्वरले तपाईँलाई उच्चमा उचाल्नुहुन्छ। तपाईँलाई कुनै कुराको डर र खतरा हुँदैन। एकछिनको त्यो नराम्रो परिस्थिति सोच्नुहुन्छ र भन्नुहुन्छ होइन। एउटा कुरा भनौँ तपाईँलाई, यदि तपाईँ प्रभुभित्र हुन सक्नु भएन र प्रभु तपाईँभित्र हुन सक्नु भएन, घनिष्ठताको सम्बन्ध बढेन भने तपाईँले धोका खाउनुहुन्छ। धोका यस्तो भनेको सुन्नुभएको छ, म त कारे केबाट कहाँबाट लडे भन्छन्, छाँगाबाट, छतबाट लडे भन्छन् नि। यो शब्द हाम्रो लागि गलत हो। तपाईँ कहिले पनि छतबाट लडे जस्तो, म त छाँगाबाटै लडे जस्तो भयो, कहिल्यै हुनु हुँदैन यो तपाईँको लागि।
यो हामी क्रिस्चियनहरूको लागि प्रयोग गर्ने शब्द होइन। तपाईँ छाँगाबाट लडे पनि खुट्टाले टेकेर लड्ने हो, यसरी नलोटिकन। त्यो कति बेला हुन्छ? जब तपाईँ प्रभुमा हुनुहुन्छ र प्रभु तपाईँभित्र हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? समय परिस्थिति बित्दै जाँदाखेरि राम्रो अवस्था, नराम्रो अवस्था, बिमारी, चङ्गाई, समस्या, शान्ति, हरेक अवस्थाहरू जेसुकै आउँदा पनि कुनै अवस्थाले पनि तपाईँलाई लोटाउन सक्दैन। तपाईँले भन्नुहुन्छ म निश्चिन्त छु, प्रभु ममा हुनुहुन्छ, म उहाँमा छु, उहाँ सिंहासनमा हुनुहुन्छ, संसार उहाँले चलाउँदै हुनुहुन्छ। त्यो परिस्थितिले चलाएको होइन, त्यो बिमारीले चलाएको होइन, त्यो मान्छेले चलाएको होइन। मान्छेहरू अत्तिन्छन्, डराउँछन्, तर्सिन्छन्। बुझ्दै हुनुहुन्छ मेरो कुरा? तपाईँलाई आज प्रशंसा गर्नेले भोलि विरोध गर्न सक्ला, आज विरोध गर्नेले भोलि प्रशंसा गर्न सक्ला, आज माया गर्नेले भोलि तपाईँलाई घृणा गर्ला, आज घृणा गर्नेले भोलि माया गर्न सक्ला। हो, त्यसले त मलाई पहिला विरोध गर्थ्यो, अहिले त माया गर्न थाल्यो, मलाई त कति मजा छ यहाँ मनमा। मजा सजा लिन छोडिदिनुहोस्। त्यसले त मलाई पहिला कति माया गर्थ्यो, अहिले त विरोध गर्छ, केही पनि छोडिदिनुहोस् त्यो कुरा पनि। तपाईँको मनले यति भन्नुहोस् कि त्यसले विरोध गर्थ्यो माया गर्दैछ, त्यसले माया गर्थ्यो विरोध गर्दैछ, तर के मसँग परमेश्वरको सम्बन्ध घनिष्ठ छ? छ भने तपाईँ ढुक्क हुनुहोस्। विरोध गर्नेले गर्दै जाउन्, माया गर्नेले गर्दै जाउन्। तपाईँको लागि छुट्याइएको कचौरा, तपाईँको लागि छुट्याइएको इनाम पनि, कचौरा पनि तपाईँको। बुझ्दै हुनुहुन्छ? जुन कष्टबाट भएर जानुपर्ने हो त्यो तपाईँ नै जान्छ, र जुन सफलता तपाईँले पाउनुपर्ने हो त्यो तपाईँले पाउनुहुन्छ। तपाईँलाई आशिष दिनलाई परमेश्वर मथिमा आउनुहुन्न सोध्न, ए उमेश म आशिष दिन चाहन्छु त्यो मान्छेलाई दिउँ, त रिसा छस् त्योसँग, तँलाई सोधेर दिन्छु है। परमेश्वरले सोध्न आउनुहुन्न मलाई। तपाईँको सम्बन्ध राम्रो छ भने तपाईँले पाउनुभयो, अनि मलाई दिन चाह्यो भने तपाईँलाई सोध्न आउनुहुन्न। त्यही भएर छाँगाबाट लड्ने हुँदैन क्रिस्चियनहरू। छाँगाबाट लडे पनि यस्तो खुट्टाले टेकेर ढ्याप्पर लड्ने हो, चोटै नलाग्ने गरी। म त छाँगा जस्तोबाट लडेँ तर खुट्टाले टेकेँ, किन टेकेँ? किन भन्दा सम्बन्ध राम्रो छ मेरो परमेश्वरसँग। बुझ्दै हुनुहुन्छ कि नै? परमेश्वर र तपाईँ बिचको सम्बन्ध यो तपाईँको रहस्य हो। म तपाईँलाई आफ्नो हृदयको पुरा अन्तस्करणबाट भन्न चाहन्छु, जोसँग यो छैन तपाईँले धोका खाँदै हुनुहुन्छ, तपाईँले धोका खानुहुन्छ। साँच्चै भनेको एक दिन त्यो अवस्थामा तपाईँ पुग्नुहुन्छ जब तपाईँको दिमागले केही पनि सोच्नै सक्दैन, केही भ्याउनु हुँदैन तपाईँको दिमागले। नराम्रो परिस्थिति, बिमारी अवस्थामा तपाईँको दिमागले केही भ्याउन सोच्न नसकेको बेलामा तपाईँको मनले एउटा मात्रै गवाई दिनु पर्यो कि म परमेश्वरसँग राम्रो सम्बन्ध राख्नेवाला मान्छे हो, म उहाँभित्र छु, उहाँ मभित्र हुनुहुन्छ। त्यति भएपछि पुग्यो। त्यही एउटा कुराले तपाईँको सबै कुरा उथलपुथल पारेर तपाईँलाई बदल्छ, तपाईँको भलाइको लागि, तपाईँको सबै नराम्रो अवस्थालाई राम्रो बनाउँछ। हालेलुया। बुझ्दै हुनुहुन्छ? मान्छेसँगको सम्बन्ध पनि बिग्रियो, परमेश्वरसँगको सम्बन्ध पनि छैन राम्रो, शरीरमा बिमारी पनि छ, धन सम्पत्तिमा परमेश्वरले प्रहार गर्नुभएको छ, धन सम्पत्तिमा पनि आशिष छैन। अनि यसो सोच्दाखेरि दुष्ट आत्माले काम गरिरहेको छ। अनि धेरै गम्भीर भएर सोच्दाखेरि मसँग परमेश्वरको सम्बन्ध कति छ भन्दा त छँदै छैन। त्यो सबभन्दा घाटा लाग्ने कुरा हो। बुझ्दै हुनुहुन्छ? तर बाँकी अवस्थाहरू जुनसुकै अवस्था तलमाथि उथलपुथल होस्, परमेश्वर र तपाईँ बिचको सङ्गति कहिले बिग्रेको छैन। तपाईँ उहाँभित्र हुनुहुन्छ, उहाँ तपाईँभित्र हुनुहुन्छ। हरेक दिन बाइबल पढ्नु, यो बाइबल हरेक दिन। भन्छन् कतिले यसमा त केही फोटो छैन, फोटो भएको भए पढ्थेँ। आफ्नो फोटो राख्नु यसमा, सानो सानो खिचेर यस्तो टाँस्नु, आफ्नो फोटो राख्नु, आफ्नो मम्मी बाबाको राख्नु, अनि यस्तो फल्टाउनु पढ्नु। बच्चा केटाकेटी जस्तो कुरा गर्छन् कतिले, भन्छन् फोटो सोटो छैन हो, शैतानसँग छ त तिम्रो फोटो, मोस्ट वान्टेड भनेर लेखेको छ, यसको जीवन बर्बाद गरिदिने भनेर चौकीमा राखेको हुन्छ नै। चौकीमा पुलिस स्टेसनहरूमा फोटो राखेको हुन्छ कि यो मान्छे देखेपछि समातिहाल्नु यसलाई, जहाँ भेट्छ त्यहीँ यसलाई गोली हान्नु। अनि किन यो फोटो राखेको भन्दा यसले त्यहाँ हत्या गरेर गएको छ, यहाँ त्यसले यो गरेर गएको छ, यो दुश्मन हो, शत्रु हो हाम्रो देशको लागि। त्यस्तै नर्कको लागि तपाईँ शत्रु हो। बाइबलमा फोटो नभए पनि तपाईँको फोटो छ नर्कमा, मौका खोज्छ ढाल्छ त्यसले। त्यही भएर बाइबल पढ्ने हो, प्रार्थना गर्ने हो। जति व्यक्तिहरूले बाइबल पढ्नुहुन्न, प्रार्थना गर्नुहुन्न, तपाईँहरूले धोका खाँदै हुनुहुन्छ। तपाईँहरू एक दिन मर्नुहुन्छ, मरेपछि तपाईँको पास्टरले, अब म छु नेपालमा पनि, मैले तपाईँको पुरै परिवारलाई के भन्छु, अरे बहुत राम्रो थियो यो अङ्कल, स्वर्गमा बहुत ठुलो इनाम पायो होलान् यो आन्टी, यो अङ्कल, यो बाजे। बिचराले कहिले प्रार्थना गर्छ कि गर्दैन मलाई के थाहा, मैले त यहाँबाट घाँटी सुकी सुकी घाँटी दुखे भए पनि वचन बोलिदिन्छु, प्रार्थना गरेर पठाइदिन्छु, घरमा गएर घुँडा टेक भनेर घुँडा टेकाउनु त होइन उसको घरमा, प्रार्थना गर भनेर। मरेर गएपछि थाहा हुन्छ एक दिन। कति क्रिस्चियनहरू स्वर्ग पनि नहोलान्, झट्का लाग्छ, भन्छन् ओ म त स्वर्गमा छैन, म कहाँ छु, यो नर्क जस्तो स्वर्ग के हो? शैतानले भन्छ नर्क जस्तो स्वर्ग होइन, यो नर्क हो। भन्छन् म त विश्वासी हो, पास्टर उमेशको भिडियो हेरेन वचनको गहिराइ, तिनको विश्वासी। कतिवटा चमत्कार परमेश्वरले गर्नुभयो देख्नु छैनौ, म तिनको विश्वासी। शैतानले भन्छ तिम्रो आफ्नो व्यक्तिगत जीवनमा तिम्रो सम्बन्ध कस्तो छ, प्रार्थना कति गर्छौ, आराधना कति गर्छौ, बुझ्दै हुनुहुन्छ कि नै? आफूलाई धोका नदिनुहोस्, बुझ्दै हुनुहुन्छ? तपाईँ र म बिचको सम्बन्ध बिग्रिन सक्ला, मान्छे मान्छेको बिग्रिँदैन, बिग्रिन्छ कि नै? बिग्रिन्छ। तपाईँले आज जसलाई धेरै माया गर्नुभएको छ, पछि माया घट्न सक्छ, अवस्था परिस्थिति जिम्मेवारी अनुसार। आज जे हुँदैछ सधैँभरि नहोला, हुन्छ त्यस्तो। श्रीमान श्रीमतीको बाहेक अरू कुरा गर्दैछु मैले। मेरो त श्रीमान श्रीमतीमा पनि माया कम हुन्छ भने त्यो दुष्ट आत्माले ल्याएको, त्यो लड्नु त्यसको विरुद्ध, श्रीमान श्रीमतीको विरुद्धमा खडा हुने दुष्ट आत्मासँग लड्नु। तर अरू साथीभाइ दिदीबहिनीहरूसँग अवस्था र परिस्थिति अनुसार तलमाथि हुनसक्छ, त्यसैमा आफ्नो जीवन बाँधेर नराख्नु, अलि टाढाको सोच्नु, भन्नु यो सम्बन्ध बिग्रियो तर एउटा सम्बन्ध छ कहिल्यै बिग्रेको छैन, को हो त्यो? परमेश्वर हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? म तपाईँलाई एउटा रहस्य कुरा भन्न चाहन्छु। मैले 17 वर्षको उमेरबाट सेवकाई गर्दैछु र सेवकाईको सिलसिलामा म गर्दा गर्दा अब म 28 वर्ष पुगिसकेँ, अब नोभेम्बरमा 29 पनि पुग्छु। मैले कति धेरै व्यक्तिहरू देखेको छु जो मेरो साथमा थिए, जो विरुद्धमा खडा भए, कोही विरुद्धमा खडा भएन भने टाढा गयो, कोही व्यक्तिहरूले तपाईँको वचन सुनेर म आशिषित भए व्यक्ति भन्ने व्यक्तिहरूले अहिले उनीहरूसँग कुरा गऱ्यो भने 6 महिना भइसक्यो उनीहरूले हाम्रो वचनको गहिराइ हेर्दैन। नयाँ नयाँ मान्छेहरू जोडिन्छन्, पुरानो पुरानो मान्छेहरू जान्छन्। हाम्रो जीवन कस्तो, धोका नखानुस्, म एउटा सरल तरिकाले भनिदिन चाहन्छु। हाम्रो जीवन कस्तो, हाम्रो जीवन एउटा बस जस्तै हो। बस यहाँबाट काठमाडौँ जाँदैछ भने कति व्यक्ति जो चितवन झर्नुपर्ने त्यो चितवन झर्छ, तपाईँ काठमाडौँ गएर त्यसलाई खोज्नु हो भने भेट्नुहुन्न। कति व्यक्तिहरू तपाईँको जीवनको एउटा परिस्थितिसम्म मात्रै तपाईँसँग बस्नको लागि होला, कति व्यक्तिहरू लामै समयसम्म बस्नको लागि होला। त्यो प्रभुको हातमा छ र त्यो मान्छेहरूको हातमा छ। तर जो मान्छे काठमाडौँ झर्नुपर्ने चितवन झऱ्यो, त्यसमा तपाईँलाई सरोकार गर्नु पर्दैन। तपाईँको जिम्मा बस चलाउने हो, तपाईँ बस लिएर अगाडि बढ्नु, आफ्नो जिम्मेवारी पुरा गर्दै जानु। बहुत धेरै साथीहरू सोच्नु छैनन् होला आज तपाईँसँग, छन् छैनन्, कति व्यक्तिहरू हुँदैनन्। त्यति बेला तपाईँको मनमा शान्ति हुनुपर्छ यो सोचेर कि प्रभु त मसँग हुनुहुन्थ्यो, म 17 वर्षको उमेरदेखि, अहिले पनि हुनुहुन्छ, तर अहिले झन् बढी घनिष्ठ हुनुहुन्छ। यो मेरो रहस्य हो, यो मेरो शक्ति हो। बुझ्दै हुनुहुन्छ? मैले धेरै चर्चहरूमा चङ्गाई कार्यक्रम गरेँ, चर्चहरू सुकिराखेको चर्चहरू, खाली भइराखेको चर्चहरू जब म गएँ र चङ्गाई कार्यक्रम गरेँ, त्यो चर्च भरिएर चर्च फुटालेर ठुलो चर्च बनाउनु पर्यो। तर त्यो चर्चको पास्टर बुवाहरूकोसँग राम्रो सम्बन्ध छैन। किन? किन भन्दा मलाई बोलाइएको परमेश्वरको बोलावटको तरिका फरक हो, उहाँहरूको फरक हो। मैले आफ्नो तरिकाले गर्दैछु, उहाँहरूले त्यो आफ्नो तरिकाले गर्न भन्नुभयो भने मिलेन। तर म गएको भएर परमेश्वरले उनीहरूलाई आशिष दिनुभयो, उनीहरूद्वारा मलाई पनि आशिष दिनुभयो। बोलीचाली छ तर सम्बन्ध टाढा होला, आफ्नो ठाउँमा छ त्यो। हाम्रो क्रिस्चियन समाज थाहा छ तपाईँलाई, कति क्रिस्चियनहरूलाई विरोध भयो जब हाम्रो कपिलवस्तुलाई विरोध भयो। हाम्रो लागि त केही हुन सकेन, ठुलो विरोध भएको भएर त्यो रोक्नै सकिएन। तर सानोतिनो विरोध भए, एउटा साथीलाई जेल लिएर गए, कति ठाउँमा हमला भयो, चर्चहरू फुटालियो कति ठाउँमा, यता परासीतिर थाहा छैन कता। त्यति बेला इमर्जेन्सीमा उहाँहरूसँग गाडी नहुँदाखेरि राति राति जानुपर्ने, चिसो छ, पानी परिराखेको छ, पास्टर बुवाहरू बुढो हुनुहुन्छ, बुढो वृद्ध पास्टर बुवाहरू। त्यति बेला उहाँहरूले फोन गर्नुहुन्थ्यो, मैले भन्थेँ मेरो गाडी लिएर जाऊ, पास्टर बुवाहरूलाई बसाला, कहाँ जानु भन्यो। मेरो यतिसम्म खतरा थियो कि चर्च फुटाल्न सक्नेले मेरो गाडी फुटाल्न सक्दैन, सक्छ। तर मैले आफ्नो गाडीमा पठाउँथेँ त्यो बुढो पास्टर बुवाहरू, तिनीहरू बिमारी हुनु हुँदैन, तिनीहरू धेरै दगुर्नु परेछ यो सिजनमा। लास्टमा मेरो बिहाको बेला आयो, मेरो बिहाको बेलामा सबै घर कार्ड गयो, त्यो पास्टर बुवाहरूमध्ये एकजना पनि आएन बिहामा। जसले मेरो गाडी, मेरो घरमा बिहा छ, पास्टर बाउ यस्तो यस्तो छ, आवश्यकता यस्तो छ, तपाईँको गाडी पठाइदिन सक्नुहुन्छ, आज त्यहाँ हमला भएको छ चर्चमा, त्यहाँ मिटिङ गर्न जाँदैछौँ, प्रशासक थियौँ, तपाईँको गाडी पठाइदिन सक्नुहुन्छ। मैले आफ्नो गाडी पठाउँथेँ, म जानुपर्ने ठाउँमा म बरु आफ्नो बाइक स्कुटरहरू म जान्थेँ, तिनीहरूलाई मैले गाडी पठाइदिन्थेँ। मेरो बिहाको बेलामा तिनीहरू आएनन् बिहामा, बिहामा आएनन् भन्ने ठुलो कुरा होइन, तर मैले भन्न खोजेको मात्रै हो, बुझ्दै हुनुहुन्छ? आज उहाँहरू डराउनुहुन्छ मसँग, उहाँहरूलाई अझै पनि हामीले सुन्छौँ कति परिस्थिति अवस्थाहरूमा विरोध भएको, तर उहाँहरूले फोन गर्नुहुन्न। अब उहाँहरूलाई थाहा छ फोन गऱ्यो भने यसले पक्का रिटर्नमा केही न केही भन्छ, तपाईँको घर कार्ड आयो, तपाईँहरू किन आउनु भएन मेरो रिसेप्सनमा? बुझ्दै हुनुहुन्छ मेरो कुरा? सबै कुरा जो आज हुँदैछ त्यो पछि हुन्छ भन्ने छैन, तर एकछिन जब आडेस लाउनुहुन्छ, लामो सास फेरेर सोच्नुहुन्छ र भन्नुहुन्छ ओहो सम्बन्ध त निकै राम्रो छ मेरो र परमेश्वरको। त्यो तपाईँको शक्ति हो। परमेश्वरले असल व्यक्तिहरू चुन्नुहुन्छ तपाईँको जीवनमा। मेरो लागि कति ढोकाहरू बन्द भयो, एक ठाउँमा भर्खर जहाँबाट हामी चङ्गाई कार्यक्रम गरेर आयौँ, वहाँबाट यति ठुलो चङ्गाई कार्यक्रम भयो कि हरेक वर्ष हामी त्यो देशमा बोलाउँछौँ तपाईँलाई भन्दैछन्, वर्षमा दुईचोटि बोलाउँछौँ भन्दैछन्। र त्यो देशमा मात्रै उहाँहरूले नबोलाएर उहाँहरूले अरू देशमा पनि ढोका खोल्दै हुनुहुन्छ। जो मान्छे जान्छ जान दिने हो, सम्बन्ध राम्रो छ परमेश्वरसँग पनि, बुझ्दै हुनुहुन्छ कि नै? म त यो बुढो मान्छेहरूलाई बुझ्दैन के तपाईँहरूलाई। म 27-28 वर्षको उमेरमा मैले यति अनुभव जुटाइसकेँ भने तपाईँहरूले कति जुटाउनु पर्ने हो? तपाईँको त आँखा झन् छ्याक्क खुल्नुपर्ने हो, यसरी सरासर देख्नुपर्ने हो, बुझ्दै हुनुहुन्छ कि नै? मान्छे खुसी पार्नलाई घोटेछ घोटेछ घोटेछ, एक दिन जसलाई खुसी पार्नलाई घोट्यो त्यो गयो, अनि त्यो गइसकेपछि एकछिन सोच्दाखेरि परमेश्वरसँग राम्रो सम्बन्ध पनि छैन। हो मान्छे तपाईँको आफ्नो मान्छे हो, प्रेम गर्नु, मद्दत गर्नु, सहयोग गर्नु, एकअर्कालाई सहयोग गर्नु, उसले तपाईँलाई गर्छ, तपाईँले उसलाई गर्नु, तर बिचमा ध्यान दिनु कि परमेश्वर र म बिचको सम्बन्ध कस्तो छ। धोका पाउँदैछन् मान्छेहरूले अहिले धोका तपाईँले कहाँ कहाँ धोका पाउनु भएको छ, के के हुँदैछ भने पनि अहिले तपाईँहरूसँग कुरा गऱ्यो भने मैले यत्रो काम गरेको, मलाई काम गरेको उसले पैसा दिएछैन, मैले यो गरेको, मेरो एक ठाउँमा काठमाडौँमा हाम्रो चङ्गाई कार्यक्रम थियो, जब हामी त्यो देशबाट फर्क्यौँ झर्ने बित्तिकै हाम्रो चङ्गाई कार्यक्रम थियो र परमेश्वरले अद्भुत काम गर्दै हुनुहुन्थ्यो। त्यहाँ पनि हात राख्नु पर्थेन, चमत्कार हुन्थ्यो ठुल्ठुलो। कति व्यक्तिहरूले युट्युबमा हेर्नुभएको थियो र सङ्गतिपछि कुरा गरेर एकजनाले के भन्नुहुन्छ, पास्टर बुवा हाम्रो करोडौँको सम्पत्ति थियो, जग्गा मात्रै, घर बनाउनु चाहिँ सकेको थिएनौँ। एकजना व्यक्ति आए नजिकको मान्छे, उनले भन्छन् तिम्रो जग्गा यही जग्गालाई प्रयोग गरेर किन्ने बेच्ने किन्ने बेच्ने, अनि जुन फाइदाको पैसा आएको हुन्छ, जस्तै 1.5 करोडमा जग्गा बेच्यौँ, 10 लाख 20 लाख फाइदा भयो, त्यो 10 लाख 20 लाखले बिस्तारै घर बनाउने, किन्ने बेच्ने किन्ने बेच्ने गर्ने भनेर आइडिया दिएको रहेछ। अनि उसले किन्ने बेच्ने किन्ने बेच्ने गरेर सबै पैसा पनि खायो, ब्याङ्कबाट लोन लिएर पनि खायो, घर बनाऊ भनेर लोनको पैसा दियो, सबै जग्गा बेचेर खाएर फरार भयो। मैले भने तपाईँहरू कस्तो लाटो मान्छे हो कि के हो तपाईँहरू? भन्छन् होइन गुरुबा हामीले त पुरा भरोसा गरेको थियौँ, आफ्नै मान्छे जस्तो लगाएर आफ्नो जग्गा। उसले के भन्यो, यो तपाईँको जग्गा यो बेच्नु पर्दैन, तर यसलाई बेच्ने, बेचेपछि 20 लाख फाइदा आयो, 20 लाख चाहिँ लगानी गर्ने जग्गामा, ए के अरे घर बनाउनेमा लगानी गर्ने, एउटा जग्गा बेच्ने एउटालाई यस्तो गर्ने, अनि त्यो भएको पैसाले फेरि जग्गा किन्ने 1 करोडले, अनि त्यो 1 करोडको जग्गा फेरि 10-20 लाख फाइदा पाउने, अनि फेरि बेच्ने 10-20 लाख फेरि जग्गा बनाउने, यसरी यसरी गर्दा तपाईँको म 2 तला 3 तला घर बनाइदिन्छु भनेर रहेछ। मक्ख लास्टमा त्यो करोडौँको जग्गा पनि गायब, ब्याङ्कबाट लोन लिएर घर बनाउँदै गर्नु जग्गा बिकिहाल्छ भनेर लोन लिइसके, लोन लिएर भर्खर अलिअलि उठाएको घर छ जुन, त्यो घर पुरा हुन पनि सकेको छैन, बस्ने लायकको पनि छैन घर, ब्याङ्कले लिलामी गरिदिन्छु भनेर खालि पत्र काटिराखेको छ। अब कहिले लिलामी हुने हो, जसले जग्गाको पैसाहरू सबै खायो उसले पैसा दिन्न, म जेल बस्नु पऱ्यो जेल बस्छु, तर पैसा खान्न, ए पैसा दिँदै दिन्न, म सक्दैन यति दिन भनेर भागिराखेको छ अरे। अनि त्यो मान्छेहरूसँग कुरा गऱ्यो भने उनीहरूको परमेश्वरसँग राम्रो सम्बन्ध छैन, उनीहरूलाई बस पैसा कमाउन छ। मेरो पैसा यो महिनाको यति भयो स्यालेरी, यो महिनामा कति ग्राहक भयो यति पर्सेन्ट, यो महिनामा धोका खाँदै हुनुहुन्छ तपाईँहरूले। तपाईँको बिजनेसले धोका दिँदाखेरि ओहो बिजनेसले धोका दियो, तर परमेश्वर मेरो साथमा हुनुहुन्छ। सम्बन्ध हेर त कति घनिष्ठ छ, मुखमा स्माइल मुस्कान हुन्छ तपाईँको। अन्तिममा सबभन्दा महत्त्वपूर्ण त्यही हो। आजकल मलाई कति दुखाइले दुख्दै दुख्दैन आजकल, ओहो ए प्रभु यस प्रशंसा त यस्तो यस्तो प्रशंसा भन्थ्यो कि प्रेरितको पुस्तकबाट प्रेरितहरू मानव निस्केर आएर हाम्रो बिचमा कार्यक्रम गर्दैछन्, र हेर्नुहोस् त चमत्कार ठाउँको ठाउँ। त्यो सानो कुरा हो, त्यो बहुत ठुलो कुरा हो। मलाई केही जस्तो पनि लाग्दैन। मलाई जो मलाई तातो पानी चाहियो थियो, घाँटी सुकेछ। होइन कि प्रेरित, मैले भने तातो पानी के तातो पानी, अलिकति तातो पानी दिनुहोस् त, घाँटी मेरो सुक्यो। समय बित्दै जाँदाखेरि अरू केही नबुझे पनि तपाईँले यो बुझ्नुपर्छ कि मेरो र परमेश्वरको बिचको सम्बन्ध कस्तो छ, कति शक्तिशाली र घनिष्ठ छ। हालेलुया। समय बित्दै जाँदाखेरि सबै कुराले तपाईँलाई जोडजाड गरेर धकाल्नुपर्छ परमेश्वरसँगको सङ्गतिमा। बुझ्दै हुनुहुन्छ? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, तर के हामी उहाँभित्र छौँ र उहाँ हामीभित्र हुनुहुन्छ? यदि यो हो भने हामी विजयी मान्छे हो। एक दिन पैसावालाहरूको पैसा काम लाग्दैन, हाम्रो धेरै सम्पत्ति होला काम लाग्दैन, हाम्रो गाडी काम नलाग्ला, फेरि आउँदैछ बिमारी महामारी, त्यसमा औषधिले काम लाग्दैन, पैसाले के काम गर्छ? तपाईँको पैसाले औषधि किन्नै सक्दैन, तपाईँको पैसाले किनेको औषधिले तपाईँलाई निको पार्न सक्दैन। त्यति बेला तपाईँ र परमेश्वरको बिचको घनिष्ठ सम्बन्ध चाहिन्छ। कतिले यस्तो गरिरहेका छन्, अब निना जब त यहीँ निदायो भने त पक्का गाली खान्छौ नि, यस्तो गरेछन्, यस्तो यस्तो क्या, अब यस्तो पुरा निन्द्रा लागिरहेको छ। दर्शन भाइले पनि त्यस्तै सुत्नेवाला गीत बजाइदिएछ, सबैले ठिक छ अलिअलि सुत्नुहोस् केही हुँदैन, तर बुझ्दै हुनुहुन्छ कि नै मेरो कुरा? लास्टमा मर्ने बेलामा तपाईँले थाहा पाउनुपर्छ कि ओहो हेर त म र परमेश्वरको बिचको सम्बन्ध कति धेरै छ। घमण्ड गर्नको लागि होइन। कतिले भन्छन् मैले 10 चोटि बाइबल पढेँ, 10 चोटि बाइबल पढेँ, त्यस्तो भन्नु खोजेको होइन। अब सम्बन्धको कुरा गरेको। बाइबल त सांसारिक मान्छेले पनि बाइबल पढ्छन्। संसारमा सबभन्दा धेरै पढिने पुस्तक बाइबल हो। जसले प्रभु येशूलाई विश्वास गरेको छैन तिनीहरूले पनि बाइबल पढ्छन् ज्ञानको लागि। तर यो हामीले ज्ञानको लागि मात्रै पढ्ने होइन, नलेजको लागि मात्रै पढ्ने होइन, घनिष्ठ सम्बन्धको लागि। हालेलुया। त्यही भएर हाम्रो प्रार्थनाको जीवन र बाइबल अध्ययन घनिष्ठ सम्बन्धमा हुनुपर्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? परमेश्वरले आफैलाई तपाईँभित्र र तपाईँलाई आफूभित्र राख्न चाहनुहुन्छ। यो रहस्य हो। योभन्दा ठुलो कुरा तपाईँले केही पनि पाउन सक्नुहुन्न संसारमा। बुझ्दै हुनुहुन्छ? हामी जान्छौँ एयरपोर्टमा लिन आउँछन् मान्छेहरू, गाडी हेर्नुहुन्छ भने गाडी कस्तो कस्तो करोडौँको गाडी हुन्छ। त एकछिन त सोच्नुहुन्छ कि मलाई लिन आउँछन् यिनीहरू कि अरू कसैलाई हो, यताउता फर्किनुहुन्छ तपाईँ। बुझ्दै हुनुहुन्छ? त्यो पुरै देशमा त्यस्तो खालको डक्टर एउटा मात्रै छ र त्यही डक्टर आउँछ, तपाईँ तिमी भन्छ भेटी लिएर आउँछ, भन्छ मेरो शिरमा हात राखेर मलाई आशिष दिनुहोस्। अनि त्यो चर्चको मान्छेले भन्छन् यो अङ्कल हाम्रो पुरै देशमा यो सेक्टरको डक्टर एउटा मात्रै छन् र यही हो। तपाईँले भन्नुहुन्छ बाफ्रे यो त डक्टर हो यार, त्यही पनि यो सेक्टरको एक्लै। तपाईँलाई के लाग्छ त्यो मान्छे बदलिनन् होला? उनको हातमा छ, परमेश्वरको हातमा छ, परिस्थिति अवस्थाअनुसार जो बदलिन सक्छ। तर तपाईँ बदलिन भएन, तपाईँ र परमेश्वरसँगको सङ्गति बदलिन भएन। तपाईँ यहाँ चङ्गाइ पाउनको लागि आउनुभएको छ, परमेश्वरसँग सङ्गति कति छैन। ए पास्टरहरू जो पास्टर बुवाहरू हुनुहुन्छ, जो चर्च चलाएर बस्नुहुन्छ, ठुल्ठुलो धेरै धेरै विश्वासी पनि छ, चर्चको सम्पत्ति करोडौँमा छ, उहाँहरू टिकटक बनाएर बस्छन् हिन्दी गीतमा। म गीत गाउन त सक्दैन, तर अन्त तपाईँले हुनुहुन्छ ए यो त पास्टर बुवा त होइन। जब मेरो विवाह हुँदै थियो, मेरो विवाहको बेलामा विवाहको सम्बन्ध भनेको यो हो भनेर त्यो चर्चको नियम थियो। पहिला विवाहको बारेमा वचन दिनुहुन्छ 3 घन्टा 4 घन्टा कुर्सीमा बसालेर। मैले भने मलाई त थाहा छ विवाहको वचन, उहाँहरूलाई भन्दा राम्रो थाहा होला। तर पनि अब उहाँकै चर्चको छोरी बिहा गर्न लागेपछि नम्र हुनु पऱ्यो, थपक्क बसेर वचन सुनिराखेको छु। पास्टर बुवाले वचन सुनाउँदा सुनाउँदा भन्नुहुन्छ मलाई एउटा गीत बहुत मनपर्छ। मैले भने ठिक छ, मैले भने कुनै क्रिस्चियन गीत लाउनुहुन्छ होला, हिन्दी गीत फिल्मको भन्नुहुन्छ, सुन्नुहोस्। आँखा चिम्मा गरेर झुम्न थाल्नु पास्टर बुवा त्यसरी। मैले मेरो हुनेवाला बुढीलाई हेर्छु, उसले मलाई हेर्छ। मैले भने बाफ्रे यति ठुलो चर्च, करोडौँमा यो चर्चको सम्पत्ति छ, यत्रो हाम्रो हुँदा त हामीले त देश हल्लाइदिन्थ्यौँ यार। उहाँले हिन्दी गीत सुनेर तुम मिले तुम मिले हो कि के के गीत, अनि पुरानो खालको गीत, पुरानो फिल्मको भन्नुहुन्छ, अझ युट्युबबाट सर्च गरेर अनलाइन भन्नुहुन्छ, सुन्नुहोस् पास्टर बाबु, उमेश बाबु यो गीत सुन्ने गर्नुहोस् बेला बेलामा। मैले भने पास्टर बा यो संसार हेर्नुहोस्।
साँच्चै भनेको वरिष्ठ पास्टर, सिनियर पास्टर, उहाँको अधीनमा कति धेरै पास्टरहरू छन्। उहाँको चर्च यति ठुलो छ कि तपाईँले त्यो चर्चको मूल्याङ्कन गर्नुभयो सम्पत्तिमा भने करोडौँको भन्दा धेरैको सम्पत्ति छ। बिहानै चर्च जानुहुन्छ, बिहानै 6 बजे 7 बजे चर्च पुग्नुहुन्छ, चर्चको फाइलहरू मिलाउनुहुन्छ, कहाँ सिग्नेचर गर्नुपर्ने हो, बिलहरू हेर्नुहुन्छ, कसलाई सम्झाउनु पर्ने, कसलाई प्रार्थना गर्नुपर्ने, कसको बिहा गराउनु पर्ने, त्यस्तै कुराहरूमा अल्झिराख्नुपर्छ। सङ्गति परमेश्वरसँगको सम्बन्ध बहुत कम। एउटा लेबर हुन्छ कि नै, लेबरले गर्ने काम गरिराख्नुपर्छ, तर सङ्गति छैन, बहुत कम छ सङ्गति। के गर्ने? म त्यस्तो पास्टर हुन चाहन्न। कसैको बिहा हुँदैछ भने 3 घन्टा त्यसलाई बसाल, आफ्नो सबै कामसाम छोड, 3 घन्टा त्यसलाई वचन सुन भन्छ। युट्युबमा वचन छ भाइ, सुन। अनि तुम मिले तुम के के हो गीतको नाम, इसको कहते हैं प्यार, होइन उमेश बाबु भन्नुहुन्छ। अरे प्रभु बचाऊ मलाई, हो कि होइन भन्नुहुन्छ। अब हो भनेर भने के थाहा, मैले भने हो। कस्तो लाग्यो गीत पहिला सुन्नुभयो त? मैले भने नाइ, सुन्नुपर्छ, कति कुराहरू गीतबाट सिकिन्छ भन्नुहुन्छ। फेरि अब क्रिस्चियन गीतबाट भनेको फरक कुरा हुन्थ्यो, संसारिक गीत, हिन्दी गीत ल ठिकै छ, त्यो आफ्नो ठाउँमा होला, पास्टरहरूको आफ्नो आफ्नो तरिका, तर बुझ्दै हुनुहुन्छ कि नै? आज हृदयमा जाँच्नु, सङ्गति परमेश्वरसँग कस्तो छ? आज तपाईँसँग भएको सम्पत्ति भोलि झन् बढ्ला या त घट्ला, तर सङ्गति बढिराख्नु पर्यो। बुझ्दै हुनुहुन्छ? आज तपाईँसँग भएको विश्वासीहरू कहिले बढ्लान् कहिले घट्लान्, तर सङ्गति बढिराख्नु पर्यो। आज तपाईँको लागि खोलिएको ढोका झन् धेरै खुल्छ कि बन्द होला, तर परमेश्वरसँगको सङ्गति बढिराख्नु पर्यो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? संसार हल्लियोस् तर यो एरिया हल्लिन नदिनुहोस्। यो तपाईँको र हाम्रो सफलता हो, शक्ति हो, सामर्थ्य हो। हालेलुया। सबै खडा हुनेछ आफ्नो स्थानमा। परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। तपाईँ र परमेश्वरको बिचको सङ्गतिलाई जाँच्नुहोस् यस समय। उहाँसँग घनिष्ठ सम्बन्ध राख्नुहोस्। बहुत धेरै प्रोजेक्टहरू छ जुन तपाईँलाई म भन्छु आउने दिनहरूमा। आज मेरो स्वर त्यस्तो भन्ने लायकको छैन, तर परमेश्वरले केही गर्न चाहनुहुन्छ अद्भुत हाम्रो बिचमा, हामी सबैको लागि। आँखाहरू बन्द गर्नु, हातहरू चाल्नु। यस समय परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। सामर्थ्य अनुग्रही परमेश्वर, समय बित्दै जाँदा तपाईँ र हाम्रो बिचको सम्बन्ध अझ घनिष्ठ होस्। अवस्थाहरू परिवर्तन होला, शरीरको अवस्था, आर्थिक अवस्था, पारिवारिक अवस्था, समाजको अवस्था, संसारको अवस्था परिवर्तन होला, तर तपाईँ र हामी बिचको घनिष्ठ सम्बन्ध कहिले परिवर्तन नहोस्। यो झन् घनिष्ठ हुँदै जाओस्, अझै बढ्दै जाओस्। हे प्रभु, हामी तपाईँलाई अझ बढी प्रेम गर्न सकौँ। तपाईँ हामीभित्र र हामी तपाईँभित्र, येशूको नाउँमा हामी तपाईँभित्र हुन चाहन्छौँ र तपाईँ हामीभित्र हुनुहोस्। रिखो राबा सेलेब्रो राबा सेन्देमे राबा लाब्रा खाराबा सेथेरेबेले रिम्बे मे निम्रास्ते खेले रिखाबा खाराबा सेलेब्रा सेन्देमे हि निम्रास्ते राखाबा राबा सोलो रोबो स्तोमेने रिम्बामा नम्रास्ते खेही राबा लाब्रा खाराबा सेन्देमे निम्रास्ते रिखेबे खेलेब्रो सोराबा लाहा। परमेश्वरलाई भन्नु, परमेश्वर म तपाईँभित्र हुन चाहन्छु र तपाईँ मभित्र। तपाईँ र म बिचको घनिष्ठ सम्बन्ध अझै बढ्दै जाओस्। राखाबा सेलेब्रो सेथेबे। मसँगै भन्नु, परमेश्वर म आफ्नो हृदय खोल्दछु, म तपाईँभित्र हुन चाहन्छु र तपाईँ मभित्र हुनुहोस्। तपाईँ संसारको ज्योति हुनुभए चाहिँ म पनि संसारको ज्योति हो। मेरो जीवनबाट तपाईँको महिमा यो संसारले देखोस्। येशूको नाउँमा म पापीमाथि दया गर्नुहोस्। मेरो जीवनमा तपाईँको इच्छा पुरा गर्नुहोस् र तपाईँको राज्य बढाउनुहोस् येशूको नाउँमा। सबैले भन्नेछौँ आमेन। अभिषेकको तेल लिएर आउनुहोस्। आफ्नो स्थानमा खडा हुनु होला। तपाईँमाथि हात राखेर प्रार्थना गरिनेछ अभिषेकको तेल लाएर। यो अफ गरिदिनु, क्यामेरा अफ गर्नु। नेपालीमा बोलेछु यार।